यिनीहरू कहाँको कहाँको मान्छेहरू आएर आज बराल दिएर यहाँ भन्छ, बाठा बाठी हुन्छ भन्छ होला, तर उहाँहरूको लागि हो, हाम्रो लागि हो, उहाँहरूको लागि हो, सबैको लागि हो। सरसफाइमा बसौँ, राम्रो भएर बसौँ होइन, स्वस्थ भएर बसौँ भन्ने त सबैको इच्छा चाहना हुन्छ। कसै मान्छे चाहिँ फोहोर मैला खाएर बिमारी भएर चाहिँ दूषित सबै खाएर चाहिँ फोहोर मैला भएर चाहिँ बस्ने कसैको पनि चाहना हुँदैन।
र तपाईँ हजुर
त्यसैले चाहिँ सरसफाइ चाहिँ सबैले गर्नै पर्छ, सबै एकजुट हुनै पर्छ होइन।
सरसफाइ अभियान। जय हर्क साङपाङ, जय हर्क साङपाङ। हस् त सम्पूर्ण अभियन्ताहरूलाई धन्यवाद र आजको यो सरसफाइ अभियान समापन भएको घोषणा गर्न चाहन्छु। समाप्त भएको।
ल अब चाहिँ फोटो यता क्यामेरामा हेर्नु।
बाहिरकोले पनि त्यसै भनेको छ, भित्रकोले पनि धरानभित्रको जनताहरू पनि बुझिँदैन होइन। धरानभित्रको जनताहरूले त बुझिँदैन, बाहिरको मान्छेले बुझ्छ हो किन भन्नु त, काठमाडौँको मान्छेले बुझ्छ। तल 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 कहाँको कहाँको मान्छेहरू आएर बुझिदिन्छ। जनता धरानभित्रको मान्छेले त बुझिँदैन भने होइन, अरूले त बुझ्ने काम भएन।
ओहो।
अरूले बुझेर नि के गर्नु होइन, उतादेखि आएर चाहिँ भोट लगाइदिएर भोट
पायो नि त, त्यसले अरू जग्गा विकास गर्नु पायो नि त। हुनुपर्छ नेपालमा यसो त हुनुपर्छ पक्का। एक रुपियाँ बजेट नखाइकन प्रत्येक नगरपालिकामा विकास हुनुपर्छ, नागरिकले साथ दिन्छ र हर्क साम्पाङ जस्तो प्रत्येक हर्क साम्पाङ हुनुपर्छ।
बजेट करप्सन भएन भने देश विकास हुन्छ।
बजेट करम पक्कै पनि, पक्कै पनि। अमेरिका बनाऊ भन्छ, स्विजरल्यान्ड बनाऊ भन्छ, नेपाल भनेर।
नमस्कार दर्शक महानुभावहरू, हो हजुरहरूलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा।
धन्यवाद पनि दिन चाहन्छु, किन भन्दा तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ।
किनभने आज म चाहिँ सरसफाइ भारत सफाई भारत आज बिहान चाहिँ हाम्रो मेहर्क साम्पाङज्यूको अगुवाईमा बिहान अनि ट्याङ्करको लागा नष्ट गर्ने काम भइरहेछ भने बेलुकाको समय चाहिँ हाम्रो एमके बागदेलको अगुवाईमा काम जहिले पनि भानुचोक सरसफाइ हुन्छ प्रत्येक बिहिबार।
हामी यहाँ आउँदा हुँदाखेरि तपाईँहरूले आफ्नो भएको आफ्नो साधन हटाएर सहयोग गरिदिनुहुन्छ र त्यसरी नै आज पनि तपाईँहरूले एकैचोटि 5 मिनटको लागि तपाईँहरूले यहाँबाट एकैछिन हटाइदिनुहोस् र 5 मिनट बादमा सफा हुन्छ।
र
फेरि सफा भएको ठाउँमा तपाईँहरूले ल्याएर आफ्नो व्यवसाय चलाउन सक्नुहुनेछ। यही तपाईँहरूलाई म अपिल गर्न चाहन्छु। र आज गएको हप्ता चाहिँ हाम्रो अभियान, यो सरसफाइ अभियान पानी बर्सातको कारणले गर्दाखेरि त्यति राम्रोसँगले हुन सकेको थिएन र हामीले केही थोरै काम गरिसकेपछि हामीले समापन कार्यक्रम गरेका थियौँ र आज चाहिँ हाम्रो समयले पनि साथ दिएको छ, बर्सात हुँदैन र त्यसै कारणले हामी आज फुल्ली नै हामी सरसफाइ गरेर हामी आफ्नो आफ्नो घरतर्फ जानेछौँ र समापन गर्नेछौँ। यसरी यो एउटा देश निर्माणमा सरसफाइ अभियान पनि मुख्य एउटा विषय अङ्ग नै एउटा रहनेछ। किन भन्दाखेरि सरसफाइ भन्ने कुरो जीवनमा धेरै हामीलाई चाहिने यो अभियान हो र सफा बस्यो भनेदेखि हामीलाई रोग कष्ट पनि लाग्दैन र सफा सुन्दर आफ्नो गाउँ सहर राख्यो भनेदेखि राम्रो कति सुन्दर पनि देखिनेछ र त्यसै कारणले गर्दा हामीले सरसफाइ अभियान चलाइरहेको छौँ। आज 86 हप्तामा छ र यो अभियान जारी रहनेछ, निरन्तर रहनेछ जबसम्म भानुचोकलाई हामीले यो सचेतना फैलाएर प्रत्येक जनमानसको मन मस्तिष्कसम्म पुगेर चाहिँ उहाँहरूले चाहिँ बुझ्दैन तबसम्म हामीले यो सरसफाइ अभियान हामी गरिरहनेछौँ।
दर्शक महानुभावहरू, र यसै गरेर हाम्रो सम्पूर्ण अभियन्ताज्यूहरू आएर सरसफाइ गर्दै हुनुहुन्छ। अघि दिउँसो भने हाम्रो मौजा क्षेत्रमा काम गर्ने दिदीबहिनीहरू पनि आइरहनु भएको छ।
यो राम्रो अभियान छ, यो साझा अभियान हो।
यसरी भानुचोकमा सरसफाइ गर्दै हुनुहुन्छ।
हर कसैले पनि यसमा आएर साथ सपोर्ट सहयोग गर्न सक्नुहुनेछ। एउटा देश निर्माणमा यो अभियान छ, यो धेरै टाढा टाढाबाट युट्युबमा हेरिरहनु हुने
ध्यान राख्नुपर्छ है।
उनीहरूले काम गरिरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ, भानुचोक सरसफाइ गरिरहनु भएको छ। नमस्कार।
सेवा र नमस्ते।
सेवा सेवारो पुरा मास्क के अरे झाडु अनि फोहोर उठाउने को हातले नमस्कार गर्नु परेको छ होइन? हो
यसरी सरसफाइ
एकदमै फोहोर छ, आज मास्क खोल्दिनँ ल,
हजुर,
प्रत्येक हप्ता बिहिबार पनि
यतिकै बोल्छु,
हुन्छ हुन्छ,
हामी गर्दै आइरहेको छौँ।
सबै फोहोर पकिरहेको छु।
हजुर हजुर।
अब फोहोर मैला चाहिँ धेरैभन्दा धेरै फोहोर भइरहेछ।
आज 86 हप्ताको सरसफाइ अभियान हो र यसरी हामीलाई धेरै टाढो टाढोबाट पनि हामीलाई साथ सहयोग सपोर्ट गरिरहनु हुने हाम्रो आदरणीय
अब हाम्रो यहाँ जति पनि जति भने पनि नलेजलाई कहिले क्याच गरेन। यो फोहोर मैला चाहिँ अब सुरक्षित तरिका।
यस फोहोरहरू चाहिँ अब पहिलाको तुलनामा के छ अहिले? सरसफाइ भएको छ कि कतिको के छ?
आज त फोहोर धेरै छ हौ, धेरै छ आज त।
धेरै छ।
आम्मामा फोहोर कति धेरै छ हेर्नु न, कति धेरै टाइम लागिसक्यो यहाँ।
कति हो, 7:30 पनि कटिसक्यो होला।
ओहो, कति 7 बजीदेखि सुरु गर्नुभएको हो?
अनि 7 बजीदेखि स्टार्ट गरेको, हेर्नु न कति धेरै मैला।
हजुर, यो एरिया मात्रै यति गर्नु टाइम लाग्यो होइन, अब अझै अरू अरू एरिया छ।
अरू अरू अब यता घन्टाघर उता बाँकी नै छ, यता बस स्ट्यान्ड बाँकी नै छ। अनि यहीँ यत्रो टाइम लाग्यो, फोहोर मैला धेरै भइरहेछ। फोहोर मैला सुरक्षित तरिकाले डस्टबिनमा लगाइदिनु भएन। यहाँ अब जति पनि यहाँ अब टेम्पो स्ट्यान्डदेखि लिएर चाहिँ यहाँ हाम्रो के भन्छ, के स्ट्यान्ड भन्छ हौ यो,
माइक्रो स्ट्यान्ड।
माइक्रो स्ट्यान्ड भएको मान्छेहरू जति पनि अहिले सरसफाइमा चाहिँ ध्यान दिनु भएन होइन। सबैले चाहिँ जति जे खानुहुन्छ त्यो चाहिँ डस्टबिनमा सुरक्षित तरिकाले लगाइदिनु भन्न चाहन्छु है। यो उहाँहरूको लागि मात्रै पनि होइन, हाम्रो लागि मात्रै होइन, यो सबैको लागि हो सरसफाइ होइन। अब के भन्नु, अब सरसफाइ सबैले गरौँ भनिन्छ, तर
त्यही त। तर एक दिन धरानमा होइन, हप्तामा एक दिन सरसफाइ गरेर धरान सफा होला त?
अब एक दिन सबै जुट हुनु पर्यो नि त। सबै भएपछि त सफा हुन्छ, सबै सफा मात्रै होइन देशै बन्छ नि, त्यसो त सबै राम्रो हुन्छ। अब एकजुट हुनु सकिएको छैन। अब हेर्नु न यहाँ सानो कुरामा नि विरोधै छ, सानो कुरामा नि विरोधै छ, सानो कुरामा पनि ल्याङ ल्याङ गरेकै छ। अनि एकजुट हुन सकिएको छैन, अनि कहाँबाट हुन्छ? अब उनीहरू एकजुट होस् या नहोस् होइन, जेसुकै गरून्, तर हामी चाहिँ आफ्नो काम चाहिँ लगातार लागिरहेछ, जेसुकै गरोस्।
गरिरहनु भएको छ। धरानमा जे जस्तो भए पनि होइन, आन्दोलन विरोध होइन, जे भए पनि तपाईँहरू चाहिँ ओहो
हजुर, त्यो भनेको त आमामा एक नम्बरमा यो धरानमा त छि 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 छि, बाहिरकोले पनि त्यसै भनेको छ, भित्रकोले पनि धरानभित्रको जनताहरू पनि बुझिँदैन होइन। धरानभित्रको जनताहरूले त बुझिँदैन, बाहिरको मान्छेले बुझ्छ हो किन भन्नु त? काठमाडौँको मान्छेले बुझ्छ, तल तल कहाँको कहाँको मान्छेहरू आएर बुझिदिन्छ। जनता धरानभित्रको मान्छेले त बुझिँदैन भने होइन, अरूले त बुझ्ने काम भएन।
ओहो
अरूले बुझेर नि के गर्नु होइन, उतादेखि आएर चाहिँ भोट लगाइदिएर भोट दिएर चाहिँ जिताउने होइन हाम्रो मेयर साहबलाई होइन।
हजुर हजुर,
उहाँले त बोलीले मात्रै सपोर्ट, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ होइन। ओहो
म बोलीको लागि पनि सपोर्ट भए पनि उहाँलाई धेरै धेरै धन्यवाद। धरानदेखि बाहिरकाहरूले साथ दिएर पनि होइन, अब यो धरानभित्रको जनताहरू एकजुट भएन त सकिएको छैन होइन। अब सानो कुरामा नि विरोध आएको छ, सानो कुरामा नि के, सानो कुरामा नि ल्याङ ल्याङ होइन, हो किन भन्नु त?
ओहो,
अनि अब यस्तो तरिकाले हुन्छ त आफ्नो देश बन्छ।
देश बन्ला त यसो तरिकाले?
हजुर,
जनप्रतिनिधिहरू नै यसरी होइन एकअर्कामा दोषहरू दिएर होइन देश बन्ला त, धरान बन्ला त?
हो हो नि, नबन्ला।
हजुर।
अब उहाँहरू जनप्रतिनिधिहरू अब साँच्चै भन्नुपर्दा जनप्रतिनिधि चाहिँ के को लागि चुनिन्छ हो किन भन्नु त? अब यो देशको लागि, अब यो देशको लागि राम्रो गरून् भनेर हामीले चुनिन्छ खासमा होइन। अनि नेता के को लागि बनाइन्छ, नेता के को लागि बनाइन्छ, जनप्रतिनिधि के को लागि चुनिन्छ होइन। यो भने चाहिँ एकदम अब यो हाम्रो नेपालको लागि चाहिँ केही गर्नु भनेर हामीले चाहिँ जिताएर पठाएको मान्छेहरू हो खासमा होइन। तर उहाँहरूले नै केही गर्नु सक्नुहुन्न, उहाँहरू भ्रष्टाचार गरेर उहाँहरू राम्रो कामलाई पनि विरोध गरेर बस्नुहुन्छ होइन। अब उहाँहरू चाहिँ अब भ्रष्टाचार गरेर खाने बानी परेको मान्छे, अनि अब यहाँ अब यो धरानमा भ्रष्टाचार भनेको फिटिको छैन, अनि पैसा खानु नपाएर होइन, आफ्नो भ्रष्टाचार गरेर खानु नपाएर मान्छेहरू तले मर्नु आँटेको छ, छटपटिरहेछ। अनि त्यही भएर त विरोध आइरहेछ, सानो कुरामा नि विरोध आइरहेछ, ठुलो कुरामा नि विरोधै आइरहेको छ होइन। राम्रो काम गर्दा नि विरोधै आउँछ। अनि अब मेयर साहबको खुट्टा तान्ने मात्रै आउँछन्, के गर्नु? तर मेयर साहब चाहिँ खुट्टा ताने पनि दुःखमा चाहिँ नगर्नु भन्छु है मेयर साहब, किनभने खुट्टा ताने पनि मलाई खुट्टा तान्यो भनेर दुःखमा चाहिँ नगरोस् भन्छु क्या मेयर साहब, किनभने खुट्टा तान्ने मुनि हुन्छ, उहाँ माथि हुनुहुन्छ क्या, माथि,
ओहो ओहो, हजुर, माथि हुनुहुन्छ, त्यही भएर खुट्टा तानेको त?
त्यही भएर खुट्टा तान्ने मान्छे कोही, खुट्टा तान्ने मान्छे खुट्टा हाम्रो शरीरको अङ्गको भाग मुनि हो, अनि खुट्टा तलबाट तानिन्छ, मेरो साहब माथि हुनुहुन्छ क्या। त्यसैले अब खुट्टा ताने पनि जेसुकै गरे पनि विरोध गरे पनि तर हाम्रो मेयर साहब चाहिँ कसैलाई पत्याउनुहुन्न, त्यही राम्रो छ।
ओहो र धरानमा होइन जति पनि अब धरान विकास गर्नका लागि, धरान सफा बनाउनका लागि अब अरू अरू कुरामा त छँदैछ होइन, अहिले वडा अध्यक्षज्यूहरूले पनि केही गरिरहनु भएको छ होइन। सरसफाइमा पनि वडा अध्यक्षहरूले होइन उहाँहरूले आफ्नो टोलमा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
अब यो भनेको त सबै अब यो भनेको सरसफाइदेखि लिएर होइन, अब देश बनाउनुदेखि लिएर अब जति काम कुरोहरू छ त्यो सबै भनेको अब वडा अध्यक्ष भयो, यहाँको जनप्रतिनिधिहरू भयो होइन। अब उहाँहरूले भन्दाखेरि त यहाँ सायद कसै कसैले त टेर्थ्यो होला, सुन्थ्यो होला, गर्थ्यो होला, ए हामी अब यो बेकारमा हामी कहाँदेखि कहाँदेखि आएर यहाँ बराली दिएर, यो यिनीहरू कहाँको कहाँको मान्छेहरू आएर आज बराल दिएर यहाँ भन्छ बाठा बाठी हुन्छ भन्छ होला, तर उहाँहरूको लागि हो, हाम्रो लागि हो, उहाँहरूको लागि हो, सबैको लागि हो। सरसफाइमा बसौँ, राम्रो भएर बसौँ होइन, स्वस्थ भएर बसौँ भन्ने त सबैको इच्छा चाहना हुन्छ। कसै मान्छे चाहिँ फोहोर मैला खाएर बिमारी भएर चाहिँ दूषित सबै खाएर चाहिँ फोहोर मैला भएर चाहिँ बस्ने कसैको पनि चाहना हुँदैन।
र तपाईँ हजुर
त्यसैले चाहिँ सरसफाइ चाहिँ सबैले गर्नै पर्छ, सबै एकजुट हुनै पर्छ होइन। अब देशको लागि यो नेपाल, यो देशको लागि माया छ होइन, आफ्नो देशको नेपालको आफ्नो माया छ भने एकजुट हुनुहुन्छ, माया छैन भने त्यही भ्रष्टाचार गरेर खाइराखौँ होइन।
हुनुपर्छ। हजुर
उहाँहरूले अब भ्रष्टाचार गरेर खाएर नि कति नै पुग्ला र होइन।
हजुर
अब त्यही छोराछोरीदेखि लिएर नाता नातिसम्मको लागि कमाएर राखेको होला, अब त्यति त गरेको होला, तर अब जहिले तहिले त पुग्ने होइन उनीहरूलाई होइन।
पुग्ने होइन। हो। र हजुर अब जाँदा जाँदै यो वरिपरि हाम्रो व्यवसायहरू हुनुहुन्छ, टेम्पो व्यवसायहरू हुनुहुन्छ होइन, फलफुलहरू बेच्ने सम्पूर्ण व्यवसायहरूलाई के भन्न चाहनुहुन्छ त भिडियो मार्फत?
अब यहाँ हाम्रो टेम्पू, अब यहाँ टेम्पू चालकहरू हुनुहुन्छ, माइक्रो चालकहरू हुनुहुन्छ होइन। यहाँ अब यहाँ जति पनि अब यहाँ दोकानहरूको अब यो व्यवसायहरू हुनुहुन्छ होइन, सबै चाहिँ फोहोर मैला जति पनि खाएकोहरू सुरक्षित तरिकाले डस्टबिनमा लगाइदिनु होला। अरू मान्छेले कसैले थाहा नपाएको घरले पनि डस्टबिनमा यहाँ लगाइदिनु होला। दोकान प्रत्येक दोकानीहरूले त्यसरी भन्यो भने लगाइदिन्छ क्या, लगाइदिन्छ, दोकानीहरूले भन्यो भने लगाइदिन्छ। यो फोहोर मैला यहाँ नफाल्नुहोस्, यहाँ खाएपछि यहाँ लगाइदिनु यो डस्टबिनमा भनेपछि त लगाइदिइहाल्छ नि होइन।
लगाइदिन्छ,
अब यहाँ उहाँहरू त अब अलरेडी नै अब यहाँ जहिले तहिले आएर बस्नुहुने मान्छेलाई त अलरेडी थाहा भइरहेको हुन्छ होइन। अब कहाँको कहाँको मान्छेलाई थाहा हुँदैन, त्यो थाहा नहुनुको कारण चाहिँ अब दोकानले भन्नु पऱ्यो, दोकानी मान्छेले भन्नु पऱ्यो, अनि त्यसपछि मात्रै यहाँ लगाइदिनु, डस्टबिनमा लगाइदिनु भनेपछि उनीहरूले लगाइदिन्छ।
भन्नु पर्यो।
अब त्यो यहाँको अब यहाँ जति पनि चालकहरू हुनुहुन्छ उहाँलाई त अलरेडी थाहा छ नि त, यहाँ डस्टबिन छ, यहाँ यसरी लाउनुपर्छ। यो अब उता इटरीकोबाट आएर त कुदाउँदैन होइन, यहीँ धरानकै मान्छेहरू हुनुहुन्छ, यो धरानका मान्छेहरूले नै नबुझेपछि कसले बुझिदिने हो किन भने त जनताले नै नबुझेपछि कसले बुझ्ने? हामी जनता एक लाटा सोझो होइन, यसो अलिकति दियो भने त्यतै ढल्किने, त्यतै जाने होइन।
बुझ्ने। ओहो
हामी जनता नै अलिकति चाहिँ नराम्रो छौँ क्या, त्यही भएर नै यो हेपेको, नेताहरूले हेपेको।
ओहो ओहो र
जनता पनि फेरि राम्रो छैनन् क्या।
सचेत हुनु पर्यो। हजुर।
अब यो जता जता खानु पाइन्छ, जता जता भ्रष्टाचार छ त्यता त्यता पछि लागिन्छ होइन। अनि त्यो भ्रष्टाचारले अब एकछिन दिएको एकछिन खाएकोले गर्दा यो नेपाल बन्छ होइन, यो देश बन्छ? बन्दैन नि। त्यसैले यो देशको माया, नेपालको माया छ भने होइन, भ्रष्टाचार नगरौँ होइन। हामी आम जनता धरानको एकजुट हौँ भन्न चाहन्छु, एकजुट भएर चाहिँ अगाडि बढौँ भन्न चाहन्छु है।
हुन्छ, हस्। हजुरको नाम पनि भनिदिनुहोस् न।
Okay, thank you so much. मेरो नाम चाहिँ उर्मिला लिम्बू है, धरान 17 ल।
धरान 17। हुन्छ, thank you. सफा गर्दै हुनुहुन्छ।
नमस्ते बहिनी।
नमस्ते नमस्ते। कतिको फोहोर छ?
फोहोर थुप्रै छ नि हौ, यो भानुचोकमा जति गर्दा पनि नसकिने जस्तो छ हौ।
सुध्रिनु पर्यो।
खै धरान सुध्रिँदैन हौ, जति सुधार्नु खोज्दा पनि सुध्रिँदैन होला हौ।
हजुर। यसरी जेप जेपको फोहोरहरू उठाइरहनु भएको छ। र
फोहोर गर्नेले गरिरहेछ, हाम्रो धरान भन्नेले भनिरहेछ। खोइ सफा भने कोहीले कसैले गर्ने होइन, सफा गर्ने बेलामा कोही आउने होइन।
तर अब तपाईँहरूले एक दिन सफा गरेर केही हुँदैन पनि भन्ला नि त भन्नेले फेरि।
होइन भन्नेले भन्दै गरोस् कि, हामीले गर्दै गर्ने हो।
ओहो ल
के पोका हो?
ल काम भइरहेछ होइन।
होइन, यो बोराको पोका चाहिँ के हो?
ल यो मुनि चाहिँ यति धेरै फोहोर खजना नै हो दाइ। ल यति धेरै फोहोरहरू चाहिँ उठाउँदै हुनुहुन्छ हाम्रो दाइहरूले। हेर प्रत्येक दिन सब के अरे हाम्रो सफा गर्ने सफा गरे पनि होइन, त देख्नुपर्ने, तर मुनि चाहिँ यति धेरै फोहोरहरू छ, उहाँले उठाइरहनु भएको छ।
फोहोर रहेछ है ल, यति धेरै फोहोर। ल यसलाई फेरि झल्काउनु गरिदिनु पर्ने होला नि त होइन?
उठाउनुपर्छ अहिले सफा गरिसकेर। आउनुहोस् आउनुहोस् आउनुहोस्, धरानको सुन्दर नगरी भानु चोकमा सरसफाइ अभियान भइरहेको छ।
ल
आउनुहोस् आउनुहोस् आउनुहोस्, धरानको सुन्दर नगरी भानु चोकमा सरसफाइ अभियान भइरहेको छ। भानु चोक धरानको सुन्दर नगरी भनेर भानु चोकलाई बुझ्ने र चिन्ने गर्छौँ। त्यही भानु चोकमा चाहिँ फोहोरको डङ्गुर दुर्गन्ध फैलेर फोहोर रास छ भनेदेखि मान्छे आवत जावत गर्ने छैन। त्यसै कारणले गर्दा पनि यो भानु चोकलाई हामीले सफा बनाउनुको निम्ति सुन्दर, जति सुन्दर सोचेको छ बाहिरको आम नागरिकहरूले त्यत्तिकै सुन्दर बनाउनुको लागि हामी यसरी लागि परिरहेको छौँ, हामी अभियन्ताहरू, सरसफाइ अभियन्ताहरू। र आज 86 हप्तामा सम्पन्न भइरहेको छ सरसफाइ अभियान। र यसरी हामीले प्रत्येक हप्ता साँझको 7 बजे यो अभियान चलाउँदै आइरहेको छौँ। पक्कै पनि धराने आम नागरिकहरूलाई त थाहा छँदैछ, सर्वविदितै छ। र तपाईँहरू निस्किनुहोस्, एउटा देशको विकास, धरानलाई सुन्दर, भानुचोकको सुन्दर नगरीलाई एकदम स्वास्थ्य सफा राख्नको निम्ति हप्तामा 6 दिन आफ्नो परिवार र आफ्नो निम्ति काम गरिन्छ भनेदेखि हप्तामा दिनको एक दिन पनि होइन, 1 घन्टा देशको निम्ति श्रम गर्नु र सहयोग गर्न निस्किनुहोस्। तपाईँलाई सबैले नै बुझ्नेछ कि पक्कै पनि देशको सपुत हो, पक्का नेपाली जनता हो भनेर। आउनुहोस्, हातेमालो गरौँ। तपाईँ हामीले नै हातेमालो गरेर चाहिँ देशलाई उन्नत र प्रगतिशील बनाउनु पर्ने। पक्कै पनि तपाईँ हामीले नै लाग्नुपर्छ। तपाईँ हामीले नगरे कसले गरिदिने? तपाईँ हामी अघि नबढे को बढ्ने? र यसरी नै तपाईँ हाम्रो एउटा हातेमालो गरेर तपाईँ हामी बढौँ। धरानको सुन्दर नगरी अघि पनि चेतना विकास प्रस्फुटन हुनको लागि चाहिँ समय लाग्छ नै। 100मा 40% चाहिँ प्रस्फुटन भइसकेको छ, रहेको छ 60%। 60%मा पनि प्रस्फुटन एउटा यो हामीले जुन सन्देश छरिरहेको छौँ, यो चेतना छरिरहेको छौँ, चेतना दिइरहेको छौँ, यो चाहिँ 60%मा चाहिँ अझै लाग्यो भन्दाखेरि धरानमा हामी हिँड्दाखेरि पनि जो जुत्ताहरू पुस्नु घरमा गएर धुनु पर्दैन।
यो सधैँभरि तपाईँहरू हप्तामा बिहिबार, हरेक बिहिबार सफाबार भनिन्छ होइन, बेलुका जहिले सफा गर्नुहुन्छ। अझै एक हप्ता तपाईँले सफा गर्नुहुन्छ, सधैँ त्यस्तै भयो भने उपाय के हुनसक्छ?
डेली नै सफा गर्नुको लागि चाहिँ हामीलाई अब के हो भन्दाखेरि बजेटको पनि आवश्यकता पर्छ।
हो।
कतिजना रोजीरोटी गरी खानेहरू हाम्रो अभियन्ताहरू छ, वो अभियन्ताहरूलाई घरमा आफ्नो परिवार चलाउनु नै खाँचो पर्छ, साह्रो पर्छ है। त्यसै कारणले गर्दाखेरि हप्तामा एक दिन चाहिँ उहाँहरूले चाहिँ हामीले हप्तामा 6 दिन काम गर्छौँ आफ्नो पेट र बालबच्चाको लागि, आफ्नो लागि भनेदेखि हप्तामा एक दिन पनि होइन, 1 घन्टा चाहिँ जाउँ न भनेर उहाँहरू आइदिन्छ बिचराहरू है, श्रमिक गरेर भए पनि। भने यसलाई त हामीले त गर्व ठान्नु पऱ्यो नि। तर प्रत्येक दिन चलाउनुको लागि चाहिँ हामीलाई केही कुरोको चाहिँ हामीलाई आवश्यकता पर्छ। त्यो केही कुरो भनेको हामीलाई सर्वप्रथम चाहिँ पैसाको आवश्यकता पर्छ। अनि सधैँ खट्ने हाम्रो जुन अभियन्ताहरू हुन्छ उहाँलाई घर चलाउनुको लागि चाहिँ पैसै त हो, न बिबी न बच्चा, कुनै के सबसे बडा रुपैयाँ भन्छ नि, न बिबी न बच्चा हो त कुनै के हो द्याट कुनै होइन, सबसे बडा रुपैयाँ भनेको छ। अनि मान्छेको सोच चाहिँ हामीले के चाहिँ राख्नुपर्छ भन्दा पैसा हामीलाई चाहिन्छ, आवश्यक, हाम्रो जीवन चलाउनुको लागि चाहिँ हामीलाई पैसा एकदमै आवश्यकता नै छ। तर पैसै मात्र पनि ठुलो कुरो होइन। हामीले हाम्रो इज्जत है, इज्जत नाम हामीले राम्रोसँगले एउटा सहरमा, गाउँमा, बजारमा हामीले राख्न सक्यौँ, फैलाउन सक्यौँ है, राम्रो काम मात्रै गरेर गयौँ भने सबैले हामीलाई चिन्ने गर्छ। र त्यो चिने बापत हामीलाई कतै अप्ठ्यारो परेको छैन, लु मलाई यस्तो आपत पऱ्यो सबैले हार गुहार गरिदिनुहोस् भन्दाखेरि कसै न कसैले त गर्ला नि। तर निरन्तर सधैँ सदा दिन चाहिँ अलिक गाह्रो पर्छ क्या। त्यसै कारणले गर्दाखेरि अब हामीले हप्तामा एक दिन साँझ 7 बजे बिहिबारको दिन सरसफाइ अभियान राखेको छौँ। यो हामी सक्छौँ। घरको भात खाएर आफ्नै तेल पानी ठटाएर भए पनि मैले त एक एक वर्षभन्दा ज्यादा भयो श्रम नै गरेको। पोकाको अभियानै मैले नै त्यहाँनिर भित्ता पाखामा अब अभियानै चलाएँ। मेयर साहबले अभियान चलाउनु जिम्मा दिइसकेपछि भिर पाखा है, सक्छु खट्नु, तर मै जस्तो सबै हुँदैन नि त, सबै हुँदैन नि त, गाह्रो पर्छ नि त। त्यसै कारणले गर्दा उहाँहरूले चाहिँ हप्तामा एक दिन चाहिँ हामी आउँछौँ, सच छ हामीलाई आउँछौँ भनेर उहाँले खुसी साथ आउनुभएको छ है। उहाँहरूलाई हामीले एकदमै सलोट, मेरो तर्फबाट चाहिँ म उहाँलाई सलोट गर्छु। तर यो सरसफाइ अभियानको परिकल्पनाकार भनेको चाहिँ फेरि सानोतिनो दिमाग भएको मान्छे होइन, मल्टी मान्छे हो। देशलाई देश सोच्न सकौँ, देशको निम्ति मर्न सकौँ, त्यो देशमा जन्म लियौँ फेरि पनि अर्को दोस्रो जन्म लियो भने यही देशमा जन्म लियौँ भने मानिस भनेको चाहिँ आदरणीय श्रमपिता मेयर हर्क साम्पाङ, उहाँको जस्तो भिजन चाहिँ नेपालको प्रत्येक नगरपालिकामा र प्रत्येक अधिराज्यभरमा चाहिँ भयो भनेदेखि देश त कायापलट, न्यु कायापलट हुन्छ, कायापलट हुन्छ।
चाँडै देश भन्छ।
एक रुपियाँ भ्रष्टाचार नगरी, एक रुपियाँ कसैको नखाइकन धरानको सुन्दर नगरी भानु चोकलाई जसरी मैले अहिले मेरो हर्क साम्पाङको परिकल्पनाले गर्नुभएको यो सरसफाइ अभियान चलाएको छु, जसरी हर्क साम्पाङले अभियानहरू चलाइरहेको छ विकासको निम्ति, यत्रो 80-90 करोडको सम्पत्ति जोडिदिएको छ। प्रत्येक नगरपालिकामा यो भने कति चाहिँ सम्पत्ति थुप्रेला भनेपछि नेपालको बजेट त रह्यो नि त, त्यसले अरू जग्गा विकास गर्नु पायो नि त। हुनुपर्छ नेपालमा यसरी हुनुपर्छ पक्का। एक रुपियाँ बजेट नखाइकन प्रत्येक नगरपालिकामा विकास हुनुपर्छ, नागरिकले साथ दिन्छ र हर्क साम्पाङ जस्तो प्रत्येक हर्क साम्पाङ हुनुपर्छ।
बजेट करप्सन भएन भने देश विकास हुन्छ।
बजेट पक्कै पनि, पक्कै पनि। अमेरिका बनाऊ भन्छ, स्विजरल्यान्ड बनाऊ भन्छ, नेपाल भनेर नेपाल भनेर शब्द लेखेको छ अक्षर, त्यसलाई अमेरिका भनेर लेख्दा हुन्छ त? हुँदैन कदापि। नेपाललाई नेपाल बनाउनु पर्छ, नेपाल भनेर चिनाउनु सक्नुपर्छ। सुन्दर छ नेपाल, कति राम्रो छ नेपाल, यति धनी छ भनेर चिनाउनु सक्नुपर्छ। र त्यही अनुसार चाहिँ यहाँको अगुवाई गर्ने माथि केन्द्रमा बस्नेहरूदेखि लिएर तलसम्म बस्नेहरूले चाहिँ हर्क साम्पाङ जस्तो चाहिँ हुनु सक्नुपर्छ। म ठोक्क साथ भन्न सक्छु कि हर्क साम्पाङ जस्तो भने नेपाल चाहिँ नेपाल हुन्छ कि स्विजरल्यान्डभन्दा धनी हुन्छ, अमेरिकाभन्दा धनी हुन्छ।
हुन्छ।
यहाँको प्रत्येक ट्याक्सी हामी समाप्त गर्ने गर्छौँ र हामीलाई त्योबाट बच्नको निम्ति तब हामीले आफ्नो घर वरिपरि रहेको कोकको बोतल र फुटेको बोतल अभियानको साथसाथै यो डेङ्गु अभियानको पनि तपाईँहरूलाई सचेतना फैलाउने काम हामीले गरिरहेका छौँ।
के पो गर्नु?
तपाईँहरूलाई पक्कै पनि यो धरतीको सबैभन्दा विवेकशील प्राणी भनेको हामी मानव हो। हामीले बुझ्ने पनि गर्छौँ र बुझी पनि हाल्छौँ र सुनेर बुझ्ने चाहिँ गर्नु पनि भन्नु बुझ्नुपर्छ, भनेको कुरा चाहिँ बुझ्नुपर्छ। एउटा टिचरले भन्दाखेरि एउटा स्टुडेन्टले कस्तो तरिकाले बुझ्छ त्यो बुझ्नुमा चाहिँ फरक छ। र त्यसै कारणले गर्दाखेरि यो सानो अभियान छ र यो डेङ्गु कार्यक्रमलाई पनि, डेङ्गु अभियानलाई पनि तपाईँहरूले बुझ्ने गरौँ र घर वरिपरि मच्छरहरू पनि सफा गर्ने गर्दैनौँ। किन भन्दाखेरि वल्लो घरले गर्छ पल्लो घरले गर्छ भनेर त्यत्तिकै हानथाप गर्दै बस्ने गर्छौँ। होइन, त्यसो गर्नु हुँदैन पक्कै पनि। वल्लो घर पल्लो घर छिमेकी मिलेर ल हो यो ड्रेनभित्र त पानी जमेको छ, मच्छर त धेरै छ भनेर सफा गरौँ। सफा गऱ्यो भने तपाईँ हाम्रो घर वरिपरि रहेको सफा हुन्छ र घरभित्र मच्छर बस्दैन। र त्यो जमेको पानीमा मच्छरले फुल पार्छ, त्यो फुलबाट निस्केको लार्भा, त्यो लार्भा निस्किने बित्तिकै त्यो लार्भा बाँच्नु पर्यो। बाँच्नुको निम्ति त्यसले के गर्छ भन्दा सट्ट उठेर आएर तपाईँ हामीलाई टोकेर त खुन खाएर बाँच्छ र टोक्ने बित्तिकै के हुन्छ, हामीलाई डेङ्गु लाग्छ। त्योबाट बच्नको निम्ति तपाईँ हामी बचाउँ र अरूलाई पनि बचाउँ भन्ने यो अभियान पनि हो। यो गर्मी महिनाभरि त्यसै कारण तपाईँहरूलाई सन्देशमूलक र सचेतना फैलाउनुको लागि यहाँबाट तपाईँहरूलाई हामी अपिल पनि गर्दछौँ। म बागडोले तर्फबाट सफा बसौँ। पक्कै पनि तपाईँ हामी घरभित्र आफू।
ल, कुन काउन्टर हो? पूर्वाञ्चल काउन्टरबाट। ओके, तपाईँको नाम? सुमन लिम्बू। पूर्वाञ्चल
र अहिले भर्खरै हामीलाई सुमन लिम्बू ताप्लेजुङ काउन्टरबाट हामीलाई एक कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो अभियन्ताको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र म बाङदेल एमकेको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हर्क साम्पाङको तर्फबाट पनि धेरै धेरै धन्यवाद र प्रत्येक यो नागरिक यता आउनु बहिनी पनि।
ए
र हामीलाई अहिले भर्खरै सुमन लिम्बू ताप्लेजुङ, उहाँ चाहिँ ताप्लेजुङ रहेछ, उहाँले चाहिँ हामीलाई एक कार्टुन पानी सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो यो अभियन्ता सरसफाइ अभियन्ताको तर्फबाट धेरै धेरै नमन र धन्यवाद दिन चाहन्छौँ। र म बाङदेल एमकेको तर्फबाट पनि र सुमन लिम्बू हाम्रो भाइले अहिले जुन पानी दिनुभएको छ एक कार्टुन ताप्लेजुङ काउन्टरको भाइ रहेछ, उहाँलाई हामीले धन्यवाद, पक्कै पनि धन्यवाद नदिई सक्दैनौँ। र हाम्रो अभियन्ताहरू टिकाएको कारणले गर्दा
ल ल ल रेडी है, ल रेडी रेडी, ल ठिक छ है।
धन्यवाद।
अहिले चाहिँ हाम्रो कार्यक्रम सकिसकेको छ सरसफाइ र सरसफाइमा पानी तिर्खा लाग्छ भनेर हाम्रो ताप्लेजुङ काउन्टरबाट पनि पानीहरू दिइरहनु भएको छ, उहाँहरूलाई तिर्खाउनुहुन्छ भनेर। र यसै गरेर अब हामी अन्तिम फोटो खिच्छौँ र हामी बिदा हुन्छौँ। र यति भन्दै हजुरहरूलाई म यहाँ यसरी देखाइरहेको छु यो दृश्य।
हामीलाई सहयोग मिलेको पानी खाँदैछु म, मलाई पनि तिर्खा लाग्यो, घाँटी सुक्यो। र उहाँलाई एकदमै धर्म होस्, उहाँलाई एकदमै पुण्य होस् उहाँलाई।
ल यसै गरेर ल माथि जाउँ।
जाउँ न माथि, Video video.
जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साङपाङ, जय हर्क साङपाङ। हस् त, सम्पूर्ण अभियन्ताहरूलाई धन्यवाद र आजको यो सरसफाइ अभियान समापन भएको घोषणा गर्न चाहन्छु। समाप्त भएको।
ल अब चाहिँ फोटो यता क्यामेरामा हेर्नु, यसमा पहिला, त्यसपछि अरूमै। ल ल यहाँ ल फेरि एउटा। ओके।